म दुर्गा प्रसाई। म विगत 1.5 महिना भयो होला होइन भाइहरूलाई मैले यहाँ भेटेको। यिनीहरू चाहिँ एक वर्षदेखि चाहिँ अलपत्र भएर चाहिँ यो भाइहरू चारजना बसेका रहेछन्। यहाँ घरको छतमा, कसैको घरको छतमा सुताएर छन्। शरीरभरि यिनीहरूको घाउहरू थियो, यिनीहरूको चाहिँ दयनीय अवस्था थियो, मर्ने स्थितिमा पुगिसकेका थिए यो भाइहरू। र यिनीहरूको पासपोर्ट पनि दलालले लुकाइदिएको रहेछ, मानव तस्करहरूले यी पासपोर्टहरू। आज यी सबैजनाको पासपोर्ट बनाएर यिनीहरूको प्लेन टिकट गरेर यिनीहरूलाई एक महिनादेखि होटलमा राखेर यिनीहरूलाई आज नेपाल पठाउँदैछु। नेपाल पठाउनलाई चाहिँ नि खास गरेर कमल जीसी भाइ र भीम मल्ल भाइ सबैको पहलमा यहाँ अलपत्र भएका नेपालीहरूलाई हामीले पठाउने काम गर्दैछौँ। यो अलपत्र भएका नेपालीलाई चाहिँ नि पहिलो उद्धार हो यो। अब हामी उद्धार गर्दै जानेछौँ र पहिलोचोटि हामीले केही शवहरू पठायौँ। दोस्रोचोटि हामीले एक्सिडेन्ट भएर डिप कोमामा गएकी बहिनीलाई लगेर चाहिँ घरमा पुर्याइदियौँ राम्रो बनाएर। तेस्रोचोटि अहिले हामी अलपत्र भएका हाम्रा नेपाली दाजुभाइहरूलाई उद्धार गरेर घर पठाउँदैछौँ। अब चौथो पल्ट, अब पल्टमा भनेको जेलमा भएकालाई हामी उद्धार गर्ने, जेलमा भएका मान्छेलाई आम माफी गराएर नेपाल फर्काउने अभियानमा हामी लागेका छौँ। र त्यो भन्दै अब यी भाइहरूलाई हामी नेपाल गइसकेपछि नेपालमै हामी पत्रकार सम्मेलन गर्छौँ र यी भाइहरूलाई जो जो मेन पावर कम्पनीहरूले ठगेको छ ती मेन पावर कम्पनीबाट नामहरू निकालेर तिनीहरूका घर घरमा गएर चाहिँ घर घरबाट गएर थुतेर तिनीहरूलाई निकालेर बाटामा कानुनी कारवाही गर्न लगाएर यी भाइहरूको पैसा फिर्ता गर्न लगाउने अभियानमा सम्पूर्ण नेपालीहरूलाई एक हुन आग्रह गर्छु।
उनका नामहरू निकालेर कानुनी कारवाही।
नमस्ते।
नमस्कार, म सन्त तिमल्सिना। म करिब 1.5 वर्षदेखि यो दुबईमा काम गरिरहेको थिएँ, तर मेरो कम्पनीले मलाई पासपोर्ट लिएर गएर भिजा लगाइदिन्छु भनेर उसले म विश्वास तरिकाले आएँ। मलाई ल्याउनेको कारण चाहिँ एजेन्ट हो। उसले भिजिट भिसा पठाएर म आएँ विश्वास गरेर। अनि अहिले मलाई न कम्पनीले स्यालेरी दियो न पासपोर्ट दियो। अन्तिम मेरो मलाई एकदम मद्दत पुर्याउने चाहिँ दुर्गा प्रसादज्यू, उहाँले मलाई पासपोर्ट पनि दिलाइदिनु भयो, टिकट पनि दिलाइदिनु भयो। म उहाँलाई धेरै धेरै विनम्र धन्यवाद टक्राउन चाहन्छु।